Morning everyone from side of road. अनि म दिदीलाई पुऱ्याएर आएको, दाँतै नमाजिकन दिदी भाइ बहिनीलाई पुऱ्याएको। भाइ पनि उता अब मामा घर भन्न आइरह, दिदीको घर, फुपू दिदीको घर आएर, ठुलो फुपू दिदीको घर आएर घर जाँदैछ। अनि म चाहिँ फेरि फर्किएको, दाँत पनि माझेको छैन, डिङ डिङ नाच। पहिला दाँत माझौँ अनि बल्ल। दाँत माझेकै छैन, साबुनै नलगाएको, चोरहरू आउनु पनि बेर छैन, फेरि चोरी बढाएको छ। तर सो त्यो कुरा चाहिँ ढुक्क छु कि फेरि चरा मुसो कोही आउँदैन, अनि चरा नि आउँदैन, मुसा नि आउँदैन। पहिला काम भएमा तरकारी पनि पकाउनु छ। दाँत माझ्दैछु होइन, यसो युट्युब, हिजो युट्युबको भिडियो अपलोड गरेको हेरेको कपिराइट आएन मलाई। कपिराइटले एकदम धेरै सताइरहेको छ। अनि तर म फेरि कपिराइटको पनि बब्बर छु होइन। आइडियालाई चाहिँ टेक्नोलोजी, हामी युट्युब स्टुडियोले एकदम हेल्प गर्दछ यो कपिराइटहरू हटाउन। मलाई ढुक्कै छ, सबैतिर भिडियो गराएर हिँड्ने copyright background sound, inherent sound हटाउनलाई $499 भनेको $5, 800 900 रुपियाँ लाग्छ। अनि कहाँबाट आउने? ए पठन पाठन कार्य भन्दा पनि पूजन पूजन कार्य गर्न लागेको छु। पूजा गर्न लागिरहेको छु। त्यसपछि तरकारी मेकिङ गर्नु छ। अनि भेजेसहरू के के छ तरकारी बनाउनलाई? Let's see in the fridge. तरकारी बनाउन ल सब नचाहिने सामानहरू सब ट्याकटुक ठाउँमा रहेछ, ट्याकटुक ठाउँमा रहेछ। अब म पूजा गरेर तरकारी चाहिँ मेकिङ गरिहाल्छु। Let's do it भन्दा let's let's जिब्रो चिन्दै मेरो साउन्ड भोइस ओभर चाहिँ राम्रो आउँदैन कि because of मेरो एज चेन्जेस हुँदै गएको, एज बढ्दै गएको, त्यही भएर भोइस ओभर चाहिँ राम्रो आउँदैन। Anyways, not a problem, समय आएपछि सब ठिक हुन्छ। पूजा गरौँ। धन्यवाद। पूजा गरेर पनि सुसम्पन्न भयो। अब चाहिँ म तरकारीहरू बनाउँदैछु, यहाँ देख्न सक्नु होला। च्याउ, here is a preparing of black ginger tea. Black ginger टीको तयारी हुँदैछ। अनि लट्टे छ, बनाएर मस्त खाने। अझ म नेपथ्य सरको गीत सुनिराखेँ, नेपथ्य भन्नाले नेपथ्य ब्यान्डको गीत भयो, हाम्रो अमृत गुरुङ सरको गीत सुनिरहेको छु होइन, बवाल के डाई हार्ड फ्यान है। पोटाटो चाँडै भइन्छ, अब च्याउ हालौँ। भाइटिका त सक्यो, तर यो भाइटिका आउने भाइ भने सबैको टोकरी नफाल्नु होला है, तपाईँहरूलाई धेरै युजको लागि काम लाग्छ। यो चाहिँ खास मेरो पोहोर भन्दा नि परार, I think पोहोर पास्ट इयरको हो। दुइटा छ कि दाजुभाइको भाग होइन, दिदीले दिनुभएको। यो काम लागिरहेको छ, तरकारी धुन यताउता गर्न काम लाग्छ, त्यो नफाल्नु होला। एकदम धेरै युजेबल चिज हो, राइट युज गर्नु होला है राइट कुरा। खानासाना बनाएर सकिसक्यो खानासानाहरू यार, तरकारी बनाएर खाना त पकाएको छैन। फेरि म नि बाठो हुन्छु कि होइन नाम कमाउनुलाई। अनि त्यो तरकारी पकाएर भ्याइसक्यो, सेन्ट मेन्टै लाग्यो यार। टाइम लाग्छ नि त तरकारी बन्न त होइन, फ्याटफुट फ्याटफुट हुने चिज होइन तरकारी त। भात र दाल भएको हामीले 20% काम गर्ने, अरू मेसिनले काम गर्ने, कुकरले काम गर्ने हुन्छ, त्यस्तो हुँदैन होइन, त्यो रियालिटी त्यो हो नि त। त्यो म मस्त बसिरहेको छु। अनि अब एनपिएल सिजन 2 सुरु हुन लाग्यो। म यार, म चाहिँ होइन ब्रान्ड एम्बेसडर हुनुपर्ने कि चितवन एनपिएल सिजन 2को हुन पऱ्यो एक्ज्याक्टली यार। सो यस्तो प्लानहरू मैले किन बनाउँदैन? अहिले चाहिँ अब चप्पल ह्याङ छोडेर गएको थिएँ। 500को चप्पल हो क्या माको कसम, 500 रुपियाँको चप्पल यस्तो छ है। अब के भन्ने, ठगिदियो। अब म ब्रान्ड एम्बेसडर हुनुपर्ने हो नि त होइन एनपिएल सिजन 2को। मैले त्यो लेभलको आफूले आफूलाई अलिक ठुलो लेभलमा लान सकिरहेको छैन कि हो, त्यतातिर चाहिँ अलिक ध्यान दिनु पऱ्यो मैले होइन। अपग्रेड हुनु पऱ्यो क्या, अपग्रेड मिडियामा छाउन पऱ्यो कि म यार। पहिला त एक्टिङको फिल्डमा पनि लाउनु जस्तो लाग्छ, तर बट मेरो फेसिङ एक्सप्रेसन र एक्टिङ कहिले मिल्दै मिल्दैन कि। त्यही नै हो, मण्डला थिएटर जोइन हानिदिउँ कि अब कहिले सुट त्यस्तो नै आइरहन्छ है। And is not a problem, let's see हुँदैन, हेर्दै जाउँ के हुन्छ। युट्युबले चाहिँ राम्रै दियो भने चाहिँ मैले पनि आफूले आफूलाई राम्रै तरिकाले इस्ट्याब्लिस गर्छु, नत्र भए म विदेश जानु पऱ्यो भने चाहिँ मेरो फर my family, किनभने बाबाआमाले धेरै दुःख गरेर पाले अब मलाई चाहिँ। 12-12 घन्टा काम गर्छ अझै पनि 12-12 घन्टा घरमा 3-4 घन्टा 18 घन्टा गरेँ कि। सो कहिले पनि गाह्रो भयो भनेको सुनेको छैन, गाह्रो भनेर चाहिँ भनेकै छैन है, सन्चो नहुनु चाहिँ नर्मल, गाह्रो भनेर चाहिँ भनेकै छैन। So hats off for my family. खाना लगाइरहेको छु अनि म तपाईँलाई भाँडा सङ्कलन देखाउँछु। खायो भाँडा छुपाएर कामै त्यही हो। मैले भ्लगिङमा अलि नेक्स्ट लेभलको ट्राई गर्नु पऱ्यो यार, रेगुलरली एउटै भयो भ्युज चाहिँ लोयल के भन्छ, लोयल गेस्ट भने जस्तै क्याफेहरूमा लोयल भ्यूहरू के सो हाल्ने बित्तिकै 6-7 6-7 गइरहेछ। That was बवाल, 6-7 जना त लोयल भ्यूहरू भइसक्यो। अचिभ चाहिँ गरिरहेको छु। I will try to better. अनि गोप्रो किन पनि जस्तो भइरहेको, बट अब त्यही त हो, इन्डिपेन्डेन्ट डिपेन्डेन्टै छु म पनि फ्यामिलीप्रति। अनि इन्डिपेन्डेन्ट भएर गर्नलाई के बिजनेस गर्नु पऱ्यो कि सोचिरहेको छु। इफ म चाँडै नै भाइरल भयो भने चाहिँ बिजनेसमा हातै हाल्ने हो होइन। सो एकदम 18 घन्टा काम गर्ने भने मैले एकदम बिर्सिराख्छ आफूले आफूलाई। म आफूले आफूलाई जोड निचोड के युज गर्छु कि एकदम त्यो कुनै पनि टालोले भित्रसित पुछेर रगडेर धुनु भने कस्तो त्यो फ्लेभर आउँछ नि, छ्याङ जस्तै निस्किन्छ नि, जोड निचोड के हो। त्यही मलाई त्यो मजाले निचार्नु मन छ। अनि म कस्तो बन्छ त्यो त मेरो क्यापेसिटी त्यो देखिन्छ नि त। स्क्रोल गरिदिन्छ स्क्रोल गर्न छोडिदिएँ, अब त्यो फेसबुक पनि खोल्न नभ्याइयोस् कि, त्यस्तो बिजी हुन्छ मलाई चाहिँ। खाना खाऊ 11 बज्नलाई अन एन्ड अनली 9 मिनट्स मात्र बाँकी छ। अनि टक्क 12 बजी ड्युटीमा पुग्न पऱ्यो। गोल्डीलाई पुरा घामले सेकेछ, शीतलमा राख्नु पऱ्यो। टायर ट्युब जान्छ, ट्युब फेर्दा फेर्दा हैरान भइसक्यो म ट्युब फेर्दा फेर्दा। लुगा चाहिँ धोइहाल्नु पऱ्यो यार, शरीर एकदम फ्ल्याट फ्लुत गरेको छ। It's not a problem, be strong and only one and only strong and strong. चाहिँ धोइहाल्नु यार, फटाफट धुनु पऱ्यो। ए दुइटा मात्र हो कि, तिनवटा टोटल तिनवटा लुगा हो। धेरैलाई 2 मिनट यार, मैले लुगा यस्तो चाँडो धुने होस् होइन। म बच्चामा दुई तिन बाटा बाटाका बाटा लुगा धुन्थेँ कि पानीमा भिज्दै यार, झरीमा पनि बाटाका बाटा लुगा धुने गर्दाखेरि राइट खत्रै हो यार मान्छे त। लुगा धुन त म पहिलेदेखि प्रोफेसनल। 7:36 भइसकेको छ, म जबमा जाने टाइम पनि भयो। I have 25 minutes for going to the job and so रोटीहरू सकेको छैन यार। त एकादशी छ, म एकादशी कहिले हो I don't know. 2 cartoon रोटी छ यहाँ, 2 कार्टुन रोटी छ। उतापट्टि मेरो मोबाइलको बक्स छ। खाना म जबमा जान्छु, भर्खरै खाना खाएको, खानु दुईचोटि खाएर पेट हुन हाल्छ। निस्किएर म पनि कराउनु भर्खर म्युजिक डाउनलोड गर्दैछु because of music सुन्दै जाने हो जाने बेलामा जे होस् this is enjoyable point. अनि साइकल त्यस कन्डिसनमै छ, 80% 94% कन्डिसनमै छ, बाँकी रहेको 26% चाहिँ हो कन्डिसनमा छैन। ढकसक फिर्पल सिर्पल सब कसकास गर्न छ होइन। उता सुज पल परिसक्यो, सुज फेर्न दागी लाग्यो हेर्न, सुन्नु दाग मात्रै दाग लाग्छ। मोबाइलमा पनि मैदै मैदा लाग्छ, पुछेकै छैन। पुछ्नलाई त फुर्सद हुन पऱ्यो नि, सुत्रिनलाई त फुर्सद हुन पऱ्यो नि त भन्थ्यो मलाई, पुछ्नलाई पनि फुर्सद भएन है, पुछ्नलाई पनि त फुर्सद हुनु पऱ्यो नि। पार गरेर आइसकेको छु, अटो हर्र गरेको छ, सिग्नल होला अगाडि अटो नै गरेको जुस सबहरू छ, सब बन्द रहेछ। छठमा पनि गयो होला यार, कपाल काट्नै भएन भनेको। भिडियो एडिटिङ गर्दा गर्दै टाइम जान्छ, राति नसुत्नु पाउँदैन, उठ्दा 8 बज्छ, 6:30मा उठेँ। अनि दिदीहरूलाई छोडिदिइरहेको छु चोकसम्म। आज दिदी र भाइ गएको, भाइ पनि उता फुपू दिदी घर छ, मैले पहिल्यै भनिहालेँ। सर कमलनगर गएर बेल्ट किनेर ल्याएर जान्छु यार, बेल्ट नभएको अलि औडै बनाएँ क्या, त्यस्तो गाह्रो भयो यार, बेल्ट चाहिन्छ। त्यसै त नखुल्ने आँखा आज जन्मिन नपुगेर खुलेकै छैन। पहिला भैँसी जत्रो आँखा सुक्दै सुक्दै गयो, किन हो I don't know है। अब कमलनगर चाहिँ चाँडै नै पुग्नु पर्ने हुन्छ बेल्ट किनेर। म फेरि टाइममा पुगेन आफूलाई अड लाग्छ कस्तो मुडै बिग्रिन्छ यार। So time is money I said, once again I said time is money bro. तपाईँलाई 4 घन्टा 3 घन्टा 2 घन्टा मिनिमम लाग्ने एडिटिङ अवस्था अहिले 1 घन्टामा सल्टाइदिन्छु कि मैले। पहिला सानो सानो डिटेल नोटिस गरेर मैले भिडियो क्रप गरेर हान्थेँ होइन। जस्तै अब मैले एउटा शब्द बोल्यो भने अर्को आइहाल्थ्यो कि एक सेकेन्डको, एक न्यानो सेकेन्डको ग्याप हुन्थ्यो, धेरैमा एक न्यानो सेकेन्डको मात्र ग्याप हुन्थ्यो होला होइन। अब त बहिनीहरूले हेरिरहेको छ, हेरौँ न होइन, अरूलाई मतलब दिने हेर्नु छ क्या लाइफमा। साइकलै कुद्न छोडाएर तपाईँले माइलेजै दिँदैन। ब्याङ्लोरमा ठुलो होटेल छ एउटा, सिद्धार्थ रिसोर्ट हो, होटेल होइन रिसोर्ट, सबै सेवा सुविधा सम्पन्न। भविष्यमा यहीँ बिहे हुन्छ कि के थाहा छैन, म्यानेजरको त फिक्सै छैन कि, म यहीँ बिहे पो हानिदिन्छु होइन। के भयो अब यी बनाउन छोडेर होइन, हेलमेट चाहिँ लिएर चाबी छोडेर अब भेज किन्न जानु छ, त्यसपछि म्याजिक लिएर जान्छु म होइन। बनाउनु छोडिसकेको छु, भेज किनेर म्याजिक लिएर नि अब त्यहाँ चोकमा झरेर अनि सर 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 ट्याप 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 फटाफट हिँड्दै जानुपर्छ होइन, not problem हिँडिन्छ नि। आज चाहिँ निन्द्रै पुगेको छैन यार, म त एकछिन यहाँ अड्डिने होइन, निदाएर भ्ल्याटै ढल्दिन्छ। अब यसमा नि हालेर लानु पऱ्यो टमाटर समाटर होइन, प्याक गर्ने, यसले राम्रो काम गर्छ। पहिला लानु पर्ने चाहिँ टोमेटो, ओनियन, क्याप्सिकम जस्तो लाग्छ, मिन्ट हो, नो not onion त हिजै लगिसकेँ होइन। अब म चाहिँ उता आचार्य कि अर्कै सप्लायर्समा जानुपर्छ। ठुलो हिँड्दै आइरहेको छु मेयोतर्फ, अनि सामान मेरो आइरहेको छ। के को बक्सेस यतापट्टि त्यहीँ हो स्टोर चाहिँ। खडै जान लाग्यो, कहाँ भित्रबाट आइपुगिदिएर। अस्ति नै म सेल्फ डेलिभरी आएको थिएँ नि, कम्प्युटर ट्रेनिङ सेन्टर भनेर हो, त्यही आइदिरहेको रहेछु। अब यहाँ सिधा सप्तमण्डल चोक पुग्छ हुँदा हुँदै माथिल्लोबाट आएँ यार म। मेरो नेचरै यस्तै हो यार, थाहा हुँदा हुँदै नि कन्फिडेन्ट देखाउनै सक्दैन, किन हो यस्तो? तपाईँलाई पनि हुन्छ कि नै? Comment on the comment section and let's go to the Thadai and I purchase to the yeah take this room spray किन्छु, रुम स्प्रे, कुन स्प्रे, रुम स्प्रे पनि आइपुग्नु लाग्यो। ठडाइ जस यहाँ सानो छ, उता बालकुमारी चोकबाट भित्र एकदम ठुलो रहेछ है। त्यो थडाइले मार्केट छ यार, थडाइ बिग मार्ट। यो आइडिया चाहिँ बाबा। मलाई पर्दैन मनपर्ने, मैले छड्के आँखाले नहेर्ने, तिमीले मलाई मर्यादे गरेर के गर्ने। सागर कान्छा, no loves, no affairs, one and only me and self me, self respect. This is my world, yeah, this is my reality. ए कान्छी तिमीले अति गरेर के गर्ने, मलाई पाएन भने त मर्छु भन्छ यार। जिउ लभ गर्छ, डिप लभ गर्छ, डिप डान्स गरिरहेको रहेछ यार। भिडियो देखाइदिनु त, हाम्रै बारभरिको बहिनी हो एउटा, नाम नभनौँ। वासरुम टाइम आएन, हात खाली खाली छ, प्यान्ट पनि बेल्टै छैन, पुरै लुतु लुतु भइरहेको छ, झर्ने हो कि भन्ने फिल छ। सो बोइज प्रब्लम त्यो त्यही नै हो। सिनेमामा चाहिँ कसले यार मुभी हेरेर आएर पपकर्न खाएर फालेर अनि मुतेर पपकर्न मुतेर गएर पपकर्न बस्नु भएको छ, त्यही भएर टोइलेट पनि। चाहिँ एप्पल हबमा छु यहाँ, देख्न सक्नुहुन्छ एप्पल हब नयाँ। यहाँ चाहिँ पहिला सिजीमा चाहिँ बल्ल यता ट्रान्सफर भएको छ। अनि यहाँ चटपटे खट्टा चटपटे अनि पानीपुरी रहेको छ। यहाँ डेलिभरी त आइयो, अब फेरि फर्किनु नजिकै हो। यहाँ ठ्याक्कै कुकुर पनि स्याल जस्तै छ यहाँ, हाउभाउ चालनाला त्यस्तै छ। Alright guys, once again it's me washroom time. करङ्गी टिकाको चाडपर्व, चाडपर्व नेपालीहरूको महान चाड तिहारको मङ्गला माहौल लागिरहेको छ। हान्न चिप्ले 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 चाहिँ फ्यात्त फालिदिन्छ, अडे नमनम छ है। रे दार्जिलिङको रेल। त्यस टाइम म चाहिँ अब त्यो धौसी मैले खेलेको हेरेर फर्केँ, यताबाट भित्र आएको थिएँ। अनि ब्याग त अब वडा कार्यालयबाट माथि भएर धर्मचोक भएर सर्टी सर्टीमा भएर प्लटिङ भएर घर निस्केर कुलुको सुतेर कुलुको बसेर झ्याप्प बसेर ल्याप्प बसेर रमझम गर्छु के अरे भन्छु। हेमलाल दाईको रेस्टुरेन्ट पनि आएको रमझम छ दाइलाई, बुढा दाइलाई रमझम छ। ऐस गरेका छन्, दुःख गरेका छन्। 10:13 भयो, 20मा पुग्छु यार, बढ्ने लाग्छ, बाटो लामो छ। पावन धरती, म जन्मेको भूमि पावन भूमि नेपाल, म जन्मेको धरती पावन धरती गोर्खा जिल्ला झिल्ले, मेरो घर चौतारा मुनिको घर एन्ड मेरो हुर्किएको पावन धरती धारमण्डोल यहाँ आएछु। यहाँबाट सर जाने चाहिँ यति मिठो हावा छ यो पावन भूमिको। ए भूमिको पावर देखाउँछु म, मेरो गोर्खालीको पावर देखाउँछु म, हेरेर जानु त। अब ब्रान्ड एम्बेसडर चाहिँ कसरी हुने यार, त्यो सोचिरहेको छु मैले। अब भ्लगिङ त अभियसली गरिन्छ, भ्लगिङ मलाई पिकमा लान्छ, तर ब्रान्ड एम्बेसडर चाहिँ कसरी हुने होइन, चलपल दिएर हिँड्नु पऱ्यो नि। यहाँबाट सिधा यता गयो भने चाहिँ म बसेको भुप्पु निवास मेरो बालुवाटार पुग्छ। यताबाट गएँ सिंहदरबार। सो दुईवटा दरबारहरू छन्, बालुवाटार सिंहदरबार। जहाँ पनि चैन छ हौ मलाई। मलाई ऐन लाग्दैन, त्यो भएर चैन छ कि यो चाहिँ नेताहरूको थ्रुबाट भनिदिएको मैले होइन, मनको कुरा व्यक्त गरिदिएको हो नि यार। जे गरेको म छ नेताहरूलाई भने जे गर्नु पऱ्यो नि, नाम लोकसेवाबाट नाम निकाल्दा यो त भन्नु मिल्दैन, लफडा छ यार त्यो। सो म आफूले आफूले अन्तरात्मादेखि म बन्नु खोजेको के हो विचार गरिरहेको छु, भएपछि खतरै भन्छु है। त्यो प्लानिङ मेकिङ चाहिँ भइरहेको छ, इन्ट्रेस्ट त लाग्छ। सो मन्दला थिएटर कहीँ लान्छु कि क्या हो जस्तो पनि लाग्यो मलाई त। The home अनि खाना खाएर सक्यो, 22:44, 12:44 भइसक्यो, अनि 11:44 होइन, एक्ज्याक्टली 10:44 भइसक्यो। अनि सेलरोटी पनि खाइरहेको छु यार, खाँदा खाँदा पेट ढुस भइसक्यो, खानेकुरा पनि सकेको छैन। त्यस पेट उकुस मुकुस उडुस मुडुस भयो। आमामा, है, डम डमाडम भइसक्यो, बोल्न पनि सकिरहेको छैन हिचकिया। आजको भ्लग चाहिँ गर्छु, अब एडिटमा बस्छु। Thank you so much for watching my video, guys. See you tomorrow. Goodbye, goodbye.